उहाँको भुरुङ बुहारीले सिकाइदिन आएको अरे चकटो बुन्न, बुहारीले सिकाइदिन आएछ।
हजुर।
त्यहाँबाट चकटो बुन्न सिकाइदिएर भ्याएपछि बुहारी सट्टै पहिला
ठिक हो।
छोरा फेरि विदेश हुनुहुँदो रहेछ। म त बुहारीले चकटो बुन्न सिकाइदिन भन्दा पहिले जमाना बुहारीले चकटो बुन्न सिकाए, बुहारी त किसिमकै हुनुहुँदो रहेछ भने।
बुहारी त सबै चिज हो जान्ने त, बुनाइ सिलाइ कढाइ सब।
तर यस्तो गर्न लागेको आमा अहिलेका जमाना हुन त सबैको त्यस्तो त नहोला, तर मान्छेले पैसाभन्दा जिन्दगी मरिलानु के छ र माया प्रेम ठुलो हो भन्ने खालको पनि मैले बुझेको।
हजुर।
नत्र पैसा हेर्ने त विदेश गएको मान्छे पैसा कमाउँथे, पैसा ल्याउँथे, आउँथे, पछि पछि घर बनाउँदा हुन्, बजारतिर बस्दा हुन्, कसो गर्दा हुन्, किन जाँदा हुन् र त्यो होइन र। यहाँ चकटो बुन्ने हेर्न आइज फेरि उता इधर आऊ, आऊ
पुतली।
आधा नेपाली आधा हिन्दी बोल्नुहुन्छ त। इधर आऊ
एट इधर आऊ भनेको थिएँ कि मैले।
इधर जाऊ।
खोइ एकचोटि म बुन्छु होइन।
सिकिसक्यो।
यही हो कि यो हालतले खुट्टो यता ल्यायो कि यस्तै हो कि
लियो के भन्नु कसरी? अनि
अस्ति दिदी आउन आएको थियो,
कसे है यो पक्रेको यसरी खिच्चे है,
जाने कि नजाने?
पसेर है न त त्यो गर्नु रहेछ।
यसरी कसा है,
हुन्छ हुन्छ हुन्छ।
यसलाई यतापट्टि ल्याउ यसलाई त्यसरी जाने यो हाल्नु। अलि बलियो बलियो हाल त नानी,
अलि डह्रो हालेर पस्दाखेरि नै
पानी हाल्छु। चुड्छ कि पुटुक पुटुक त शीतले खाएर कि
यो ठिक छ। भोलि अलि नजिक चापुबाट हेर्ने भने त सिकिँदो हो।
सकिन्छ।
परालको अलि सोल्लो हुने छ योभन्दा है।
आमा कहाँ जानु? मैले बिर्सिन्छु बेला बेला, आउनु न।
पानी खान लाग्नु छ आमा।
हजुर।
यिनले त अलि भुल्ने बानी छ को।
होइन, भोलि छैन गाडी भोलि।
ल ल भुल नानी, तिम्रो यस्तो सिधा राख न, त्यो अप्ठ्यारो भयो त राख्नु बनाउन।
यस्तो
के भन्नु त यस्तो बनाउनु
भोलि आउँछ आउनुहुन्छ कि यसो गफ गर्न पाइन्छ क्या।
के
आउनु आउनु।
भाइ
बाबा बिर्यो।
यहाँ आऊ आउँछु यहाँ बस। यो के हो? यो अहिले भुरुङले बुन्न लागेको के हो? यो के हो त? फेरि कहाँ थियो त्यो पन्जा? मेरो बा यो लिला लाने कसले यता राख यहाँ।
एकैचोटि हेरेको पनि कसरी जानुहुन्छ नि?
उसले नजिकबाट यसो फुलाफुट्टा यसो हेराइदिनु होला क्या भने। यहाँ बस त। ए बडै भान्जा हिजोका तिनी उता बडै हेर त,
आमालाई बोलाइदिनु न, म त बिर्सेँ।
हिजोका ऊ हेर त, माछा राख्ने यस्तो भएछ। माछा र गोटा त हिजोका त्यहीँ रोटी हेर त बरु हिजोमा गोटा त गनाएछन्।
घाँस पलायो
ए माछा त ठिकै छन्।
आज बाख्राले 3-4 कति बजाइदिनु आएन।
आमा आउनु त एकचोटि।
बाख्रा फर्काइदिनु मजाम ल।
ढोकेर दुःख पाउनुहुन्छ, दुःख नपाउनुहोस् भयो, हामीले दुःख दिने चलन।
तपाईँले यहाँ भुरुङलाई सुकाइदिनुहोस्।
माछा राख्नु त भएछ त,
माछा राख्ने त हिजो थियो, यो उ गरेछ माछा हिजो समात्यौँ।
आमा मैले त अर्कै गराएँ, हेर्नु त,
ठिकै होला खै।
फरक खालको गराएछ।
यस्तै हो।
यत्न बसेर बनाउनु त खै।
यता बस पितले।
पुतली ए पुतली, कि बस्नु मलाई
भुइँमा हो
यो कसले बुनेछ फेरि यस्तो?
बस्न
यो त मैले बुनेको
हुन्छ।
कहिले बुन्नु त?
हिजो,
खै बुन्नु त अहिले पनि मैले बुनेको त।
मलाई थाहा छ त, त्यही भएर त त्यहाँ राख्न थियो होइन खोल्न त्यहाँ।
हामीलाई एउटी बुढी बजै थिइन्, गाई हेर्न गयो, त्यस्तै बुन्ने, यस्तो बुन्न आउँछ मुर्दानी भन्दै अलिकति
अब बरु ट्याक्क जाडो बिदा हुँदाखेरि आमासित बाख्रा हेर्न आउने, बुन्नेभरि प्रजाति बुनेर सिकेर भ्याएको यही बेला
फुपूको
एपमा बसेर अलिक दामी बस्नु त आमा।
हो भएर होला त।
के मलाई राम्रो भएछ तिमीले हेर के। मैले आज पराल भ्याएर जाने भनेको थिएँ, मलाई अल्छी लाएर
आमा
चली पानी खाएर आउनु पऱ्यो, माछा छोपेको त गनायो। यसो अघि नै होला नि गोटा सोटा अलिक त
खाँदा बसाउने चुडेर नानी हेर पराल त खतम छ क्या,
बिग्रेछन् कि हिजोका।
नखेल्नु त गनाउँदै।
हालिरहनुपर्छ कि नानी, पातलो हुन्छ कि नानी। यो पनि माथिबाट नि हाल्ने, तलबाटको पनि समाउने हो भने बाक्लो हुन्छ कि नै भने पातलो हुन्छ कि ननगर।
यो एकचोटि खोइ म यति बस्नु बसेर देखाउनु त नसुन्नु त
यहाँ ठुक्छ कि त्यहाँ समाएको।
दिनु। यो यस्तो गराउने होइन, अनि यस्तो गराउने यस्तो होइन, अनि त्यसपछि फेरि अर्को हाल्नु नि।
यसलाई खुट्टो राख्ने कि यो। आज छुट्टी छ र नानी स्कुल गइनौ?
बिहान गएर आएँ।
ए बिहान छ।
यो कस्तो गराउने रे आमा?
खोइ पख पख, खुट्टो छ नि यो खुट्टो होइन कि यो खुट्टो,
हेर्नु त।
भयो
खुट्टो त ल खालि खुट्टै छोड्छन् त।
छोप
कसले बेसरी चिच्चाएर बोलाउनु त मैले भान्जी।
यो जङ्गलमा बाघ हुन्न हुन्छ आमा।
खै अझैसम्म जान्ने छैन के अरे, अब हामीले बाख्रा लगाइदिएर बस्छौँ कि
त्यो पोहोर हो कि कहिले पारी यो दरखासीका तिनवटा चारवटा बाख्रा मार्यो रे यता उता भन्थ्यो, त्यत्तिकै हो चाहिँ क्या हौ?
खै थाहा भएन हामीलाई त।
यहीँका मान्छेलाई त थाहा हुन्थ्यो है। हो ल अहिले बायाँ पऱ्यो गरौँ ल, टेन्सन नगर।
ए यस्तो पो रहेछ होइन।
अहिले गएर भरौँ पराल काटेर एउटा थालिहाल्ने,
खै अब म एकचोटि विचार गर्छु।
यस्तो गराउन यस्तो गराउने सुल्टा हुन्छ कि बन समाउने।
म फेरि अरू मलाई फेरि अलिक।
त्यो एउटा ठाडो चाकु।